छक्का पन्जा 2 युट्युबमा कहिले आउला? छक्का पन्जा 2 लाई धेरै दर्शकहरूले लामो समयदेखि युट्युबमा कुरिरहेका छन्, तर छक्का पन्जा 2 कहिले रिलिज होला त यो भने कसैलाई पनि थाहा छैन। दीपक राज गिरीले केही महिना अगाडि मात्र फेसबुकमा भनेका थिए, अब छक्का पन्जा 2 चाँडै नै युट्युबमा रिलिज हुँदैछ, तर अब यो फिल्म एकचोटि फेरि हलमा नै लाग्ने भएको छ। युट्युबमा भने आउन अलि लामो समय लाग्ने देखिएको छ। दाल भात तरकारी चलचित्र सर्दा छक्का पन्जा 2 फेरि रिलिज हुने। अहिले नेपाली चलचित्रको बजार निराशजनक छ। सातामा 2 भन्दा बढी चलचित्र रिलिज हुन्छन्, तर रिलिज भएका चलचित्रको दर्शक शून्य जस्तै देखिएको छ। यो वर्षको सुरुवात देखिएको चलचित्रलाई हेर्ने हो भने मुस्किलले आधा दर्जन चलचित्रको लगानी बचेको छ। पैसा नै कमाउने चलचित्रको संख्या त निराशजनक नै छ। अहिले चलचित्र रिलिज गर्न निर्माताहरू डराइरहेका छन्। नेपाली चलचित्रसँग जुझ्ने उनीहरूलाई कुनै फरक पर्दैन, तर केही ठुला भनिएका बलिउड र हलिउड चलचित्रले उनीहरूको सातो लिएको छ। निर्माण घोषणामा नै बैशाख 13 गतेलाई प्रदर्शन मिति तय गरेको चलचित्र दाल भात तरकारी एक साता पछाडि सर्यो। आन्तरिक कारण देखाउँदै चलचित्रले एक साता रिलिज मिति सारे पनि यसको मुख्य कारण भनेको उक्त मितिमा रिलिज हुन लागेको हलिउडको बिग प्रोजेक्ट एभेन्जर हो। दाल भात तरकारी एक साता पछाडि सरेपछि उक्त मितिमा छक्का पन्जा 2 रिलिज हुने भएको छ। गत वर्षको दशैंमा रिलिज भएको उक्त चलचित्र निकै सफल भएको थियो। दर्शक र फिल्मीकर्मीले नै चलचित्रलाई पुनः रिलिज गर्न माग गरेपछि रिलिज गर्न लागेको निर्माता तथा कलाकार दीपक राज गिरीले बताए। हजुरहरू यो फिल्म हेर्न फेरि पनि हलमा जानुहुन्छ कि जानुहुन्न? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।